जैन धर्मावलम्बीहरूले यही वैशाख 1 गते भगवान महावीरको जन्म कल्याणक काठमाडौँमा धुमधामका साथ मनाउने भएका छन्। काठमाडौँमा नेपाल जैन परिषदको संयोजनमा भगवान महावीर जन्मकल्याणक धुमधामका साथ मनाइँदैछ। यसै अवसरमा हामीले नेपाल जैन परिषदका अध्यक्ष महेन्द्र कुमार जैन, निवर्तमान अध्यक्ष फुलकुमार लालवानी र पूर्व अध्यक्ष दिनेश कुमार नौलाखासँग हामीले कुराकानी गरेका छौँ। महेन्द्र सर, स्वागत छ यहाँलाई।
हजुर।
सर, भोलि अब वैशाख 1 गते भगवान महावीर जन्मकल्याणक मनाउँदै हुनुहुन्छ।
हजुर,
तयारी के कस्तो छ बताइदिनुहोस्।
सबभन्दा पहिले त म भगवान महावीरको जय भन्न चाहन्छु। अरू यो हाम्रो सालाना प्रोग्राम हो, भगवान महावीरको जन्म कल्याणक महोत्सव हामी भन्छौँ। यो 26औं 21औं जन्म कल्याणक महोत्सव हो। यसमा हाम्रो तयारी यो सम्बन्धमा सबभन्दा पहिले हाम्रो प्रभात फेरी निस्किन्छ हाम्रो नेपाल जैन भवनको मेन गेटबाटै। यहाँबाट 7 बजे ठ्याक्कै प्रभात फेरी निस्किहाल्छ। त्यसमा 5वटा झाँकी हुन्छ, झाँकीहरू धर्मकोही 5वटा झाँकी निस्किन्छ। हाम्रो ब्यान्ड बाजा हुन्छ र आर्मीको बग्गी पनि हुन्छ। त्यसपछि हाम्रो समणीजी पनि आउनुभएको छ, तेरापन्थ समाजको समणीजी पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएछ, उहाँ पनि मङ्गलपाठ सुनाउनुहुन्छ रवाना हुने अगाडि। र त्यसपछि हाम्रो दिगम्बर समाजको भट्टारकजी पनि आउनुभएछ, उहाँले पनि हामीसँगै प्रस्थान गर्छ। त्यो हामी यहाँबाट निस्केपछि भगवान महावीरको बारेमा जन्म नारा वगेरा लगाउँदाखेरि यहाँबाट भगवती बाल मन्दिर, त्यहाँबाट सानो गोचरन, त्यसपछि तपाईँको यो मेतीदेवी मन्दिर भएर दिल्ली बजार भएर हामी यहाँ फेरि जैन भवनमा आइहाल्छौँ।
गेस्टहरू को को हुनुहुन्छ त्यो प्रभात फेरीमा?
प्रभात फेरीमा हाम्रो मुख्य गेस्ट हुन्छ यो ललितपुरको उपमेयर श्रीमती गीता सत्यालज्यू।
अनि अर्चना सभामा को हुनुहुन्छ?
अर्चना सभामा अब हामी यहाँ आएपछि हाम्रो तपाईँले अरू जानकारी दिइहालौँ म। हामी आएपछि जति प्रभात फेरीमा मान्छे आएको छ, लेडिज जेन्ट्सहरू जति आएको छ, हाम्रो यहाँ जलपानको व्यवस्था छ। त्यो 9 बजीसम्म हाम्रो जलपान चल्छ। त्यसपछि हाम्रो अर्चना सभाको मुख्य कार्यक्रम सुरु हुन्छ। अर्चना सभामा हाम्रो मुख्य गेस्ट नेपालको भूतपूर्व उप प्रधानमन्त्रीज्यू माननीय श्री ईश्वर पोखरेलज्यूले सहमति प्रदान गर्नुभएको छ र उहाँ 9:30 बजे यहाँ पाल्नु हुनुहुन्छ। उहाँ चिफ गेस्ट हुनुहुन्छ। र मुख्य अतिथिमा हाम्रो माननीय सांसद श्री मोतीलालजी दुगडजी पनि आउनुहुन्छ, उहाँ पनि अतिथि हुनुहुन्छ, विशेष अतिथि। त्यो हाम्रो यो प्रोग्राम छ। त्यसमा हाम्रो समणीजीको उद्बोधन पनि हुन्छ, जुन हाम्रो गुरुहरू आइराखेको छ, अरू भट्टारकजीको पनि उद्बोधन हुन्छ। बाँकी हाम्रो सबै पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार, संरक्षकगण सबै यहाँ पाल्नु हुनुहुन्छ। अरू विभिन्न सङ्घ संस्थाको हामीले आमन्त्रित गरेको छौँ, उहाँहरूको पनि मान्छे पदाधिकारीहरू यहाँ आउनुहुनुहुन्छ।
जैन समुदाय भन्दा बाहिरको कोही पनि व्यक्तिहरू आउन चाहनुभयो भने उहाँहरू आउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर,
यस कार्यक्रममा भाग लिन सक्नुहुन्छ कि हुन्न?
बिल्कुल बिल्कुल सक्ने हुनुहुन्छ। हामीले आमन्त्रित पनि गरेको छौँ। हामीले त आमन्त्रित इस्लाम, मुस्लिम, सिख सबै हिन्दूहरू सबैलाई इन्भाइट गरेको छौँ। विश्व हिन्दू महासङ्घ सबैलाई इन्भाइट गरेको छौँ। All is welcome in this जन्म कल्याणक महोत्सव।
अब यसको यो जुन भगवान महावीरको अलिकति बताइदिनुहोस् न, उहाँले दिनुभएका दिव्य उपदेशको बारेमा बताइदिनुहोस् 1-2 मिनटमा अलिकति।
हजुर, भगवान महावीर इनफ्याक्ट राज परिवारमा जन्मनु भएको थियो। राज परिवारमा जन्मेपछि उहाँको मनमा आत्मामा विचार आएको कि मलाई त संयमको जीवनतर्फ प्रस्तावित हुनु पर्यो। उहाँले फेरि आफ्नो जीवनलाई संयमको तरफ, अहिंसाको तरफ, अपरिग्रहको तरफ, अपचोरियोको तरफ अगाडि बढाउनु भयो। उहाँले आफ्नो जीवनमा 6-6 महिनाको तपस्या पनि गरेको, उपवास जसलाई भन्छौँ, उपवास गरेको 6-6 महिनाको। उहाँले एउटा तपस्या गर्न बेलामा एउटा नागले पनि डन्स दिएको पाउमा, तर उहाँले पनि पछि हात जोडेर यस्तो आफ्नो जुन खडा भएर प्रणाम गरेको उहाँलाई, यस्तो उहाँमा सद्गुण थियो कि नाग पनि त्यो सरेन्डर गरिसक्यो। र बाँकी आफ्नो जीवनमा यो तपस्या गर्दाखेरि, उपदेश दिँदाखेरि उहाँले आफ्नो जीवनमा केवल ज्ञान प्राप्त गर्नुभयो। केवल ज्ञान सबभन्दा ठुलो ज्ञान हुन्छ। केवल ज्ञान प्राप्त गरेपछि कुनै पनि ज्ञान चाहिँदैन। त केवल ज्ञान उहाँले प्राप्त गर्नुभएको और उहाँले हाम्रो 24औं र अन्तिम तीर्थङ्कर हो जैन समाजको, 24औं र अन्तिम तीर्थङ्कर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। म सबै दर्शकहरूलाई धेरै शुभकामना दिन्छु भगवान महावीर जयन्तीको अवसरमा। धन्यवाद।
फुलकुमार सर, धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, नेपाल जैन परिषदको यहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ होइन? नेपाल जैन परिषदले के के गर्दै आइरहेको छ अलिकति बताइदिनु।
धन्यवाद। नेपाल जैन परिषदको आफ्नो एउटा गौरवशाली इतिहास छ। हामी 91 वर्षमा अहिले हिँडिराखेका छौँ नेपाल जैन परिषद। र नेपाल जैन परिषदको स्थापना ढिलो भयो होला, तर यो जैन ऋषिमुनिहरूको हजारौँ वर्ष अगाडिको यो तपोभूमि हो। भद्रबाहु स्वामीले यहाँको हिमालयमा चाहिँ तपस्या गरेका इतिहास छ। र जैन धर्म के छ भने यो अनन्तकालदेखि चलिआएको संस्कृति र धर्म हो। राग, द्वेष, क्रोध, हिंसामाथि विजय प्राप्त गर्नेलाई जिन भनिन्छ र त्यसबाट प्रतिपादित धर्म भनेको जैन धर्म हो। र त्यसको 24औं तीर्थङ्कर जो अहिंसाका प्रतिमूर्ति, सहिष्णुताका सारथी भगवान महावीरलाई हामी जैन धर्मको 24औं तीर्थङ्कर र उहाँले प्रतिपादन गरेका अहिंसाका सिद्धान्त, सहिष्णुताका सिद्धान्तलाई लिएर हामी जनजनको कल्याणका लागि हामी संसारभरि नै जैन धर्मको माध्यमबाट व्यक्तिमा सत्यवादी सकारात्मक सोचका साथ हामी अगाडि बढिरहेका छौँ। नेपाल जैन परिषद यो नेपालभरि छरिएर रहेका र खास गरिकन काठमाडौँमा रहेका जैन धर्मका सबै जैन धर्मका विभिन्न पन्थ र सम्प्रदायका व्यक्तिहरूलाई एक छातामुनि राखेर सङ्गठित रूपमा जैन धर्मको सिद्धान्तलाई समाजको उत्थानका लागि, जनजनको कल्याणका लागि र जैनहरूको एकताका लागि नेपाल जैन परिषदको स्थापना गरिएको हो। र नेपाल जैन परिषदले आफ्नो मूल उद्देश्य धार्मिक कार्यक्रम, धर्मोपासना साथसाथै विभिन्न चरित्रात्माहरूको सानिध्यताका माध्यमबाट जैन धर्मको जीवन्तता र जैन धर्मका माध्यमबाट मानव कल्याणको काम पनि हामी गरिरहेका छौँ। र यसका साथै हामीले विभिन्न क्षेत्रमा सामाजिक र विभिन्न आवश्यकता अनुसार राष्ट्रलाई परेको विपत्तिहरूमा पनि जैन परिषद अत्यन्तै अग्रगामी रूपमा नेपाल जैन परिषदले काम गरेको छ। चाहे भूकम्प होस्, चाहे बाढी होस्, चाहे अग्निपीडित होस्, चाहे अन्य कुनै पनि किसिमका प्राकृतिक आपदामा नेपाल जैन परिषद, जस्तो कोभिडमा तपाईँ भनौँ, हाम्रो नेपाल जैन परिषदको नेतृत्वमा करिब करिब हामीले मलाई लाग्छ 40-50 लाखको हामीले काम गऱ्यौँ। र हामीले राहत वितरणको काम होस्, चाहे हामीले अन्य खाद्यान्न वितरणका कार्यक्रमहरू होस्, चाहे हामीले वस्त्र वितरणको कार्यक्रम होस्, चाहे मास्क र सेनिटाइजर वितरणको कार्यक्रम होस्, हामीले लाखौँ रुपियाँको जनजनको कल्याणको लागि हामीले काम गऱ्यौँ। काठमाडौँ भ्यालीमा मात्रै होइन, हामीले काठमाडौँमा कलेक्सन गरेर भ्याली बाहिर पनि हामीले, र तपाईँलाई भन्छु म, हामीले यो अहिंसाको सोच र अहिंसाको प्रचार प्रसारको लागि हामीले नेपाल जैन परिषदको नेतृत्वमा नेपालका बाहिर पनि हामीले विभिन्न भारतका संस्थाहरू, दिगम्बर समाजका संस्थाहरू, तेरापन समाजको धर्म संस्थाहरू या चाहिँ श्वेताम्बर संस्थाका समाजका या स्थानकवासी या साधुमार्गी संस्थाका साथमा पनि र साथै समस्त महाजन भन्ने एउटा चाहिँ इन्डियामा रहेको काम संस्थाबाट पनि हामीले धेरै कामहरू नेपाल जैन परिषदको माध्यमबाट हामीले गरेका छौँ। र हामीलाई खुसी लागेको छ, भोलि वैशाख 1 गते संजोगवश नेपालको नयाँ वर्ष र भगवान महावीर जन्मकल्याणक एकै दिन परेको छ। यसले पनि एउटा नयाँ दिशा, नयाँ सोच र नयाँ किरण नेपालभरि दिन्छ भन्ने मैले आशा पनि गरेको छु र मैले अपेक्षा पनि गरेको छु।
अब यो लामो समयदेखि मनाउँदै हुनुहुन्छ होइन, तर पनि नेपालमा त्यति धेरै चर्चा, त्यति धेरै परिचर्चा हामी अलिक कम सुन्छौँ जति सुन्नुपर्ने थियो होइन। तपाईँ लामो समयको इतिहास छ भन्नु, तर अलिकति कम चर्चा भएको हो कि जुन यो जन्म कल्याण मनाइरहँदाखेरि?
यहाँले ठिकै भन्नुभयो। यो वास्तवमा यो मलाई पनि लाग्छ के भने हामीले पनि सुनेका छौँ, यो हुन त अनन्तकालदेखि चलेको धर्म पनि हो। नेपाल खास गरिकन अत्यन्तै भगवान महावीरको पनि यो वैशाली जुन छ नि, यो पहिले त नेपाल भन्ने र भारत भन्ने अलग राष्ट्रहरू थिएन, बङ्गलादेश पाकिस्तान होस्, यो एउटा भरतखण्ड जस्तो राष्ट्रमा वैशाली क्षेत्र भनेको नेपालसँग जोडिएकै क्षेत्र हो। भगवान महावीरको वर्धमानको जन्मस्थल भनेको वैशाली, वैशाली भनेको नेपालसँगै एट्याच ठाउँ हो त्यो वैशाली। र पछि गएर यो पोलिटिकल बाउन्ड्रीको रूपमा मात्र खिचिएको, अहिले पनि रिजनल रिलिजियस रूपमा नेपाल, भारत यो सबै कुराहरू एउटै क्षेत्रको रूपमा हामी लिन सक्छौँ। पोलिटिकल बाउन्ड्रीको रूपमा नेपाल अलग होला, इन्डिया अलग होला, तर कल्चरल रूपमा, रिचुअल रूपमा र हिस्टोरिकल रूपमा हाम्रो सम्पूर्ण कुराहरू चाहिँ के छ भने यो उद्गम स्थल हो। यो नेपाल भन्ने भारतका विभिन्न क्षेत्रहरू चाहिँ यो सँगै जोडिएको। हामी भगवान महावीरको जुन जुन भन्छौँ यो बोधगया, पावापुरी, यो लगायत वैशालीको क्षेत्रहरू, नेपालको क्षेत्रहरू एउटै क्षेत्र हो। भगवान महावीरले विचरण गरेको चाहिँ क्षेत्र हो। त्यस कारणले तर पछि गएर के हो भने जैन धर्म चाहिँ के हो भने प्रचारमा कमी रहेकै हो। प्रचारमा चाहिँ जैन धर्मावलम्बीहरू चाहिँ अलिकति हामीले चाहिँ के छ भने यो आत्मकल्याणको रूपमा बढी गयो, प्रचारको रूपमा कम गएकै हो। जैन धर्म विशुद्ध रूपमा के हो भने आफ्नो आत्माको कल्याण, आफ्ना आत्माको कल्याणबाट चाहिँ आफू पनि पार लाग्ने र अरूलाई पनि पार लाग्ने प्रेरणा दिने। पार भनेको के हो भने यो चाहिँ कर्म काटेर मोक्षको प्राप्तिका लागि। हामीले खासमा भन्यो भने हाम्रो उद्देश्य चाहिँ यो बाँचा र बाँच्ने देऊ भनेको पनि एउटा लौकिक कुरा मात्रै हो। त्योभन्दा माथि हो हाम्रो के भने आफूलाई कल्याण गर, अर्कालाई पनि कल्याण गर्ने प्रेरणा हो। जैन धर्मको मुख्य उद्देश्य त्यो हो। त्यस कारणले आफूप्रति बढी केन्द्रित भएर चाहिँ यो प्रचारात्मक रूपमा कम गएको। तर अहिले हामी देखिरहेछौँ बिस्तारै बिस्तारै के छ भने यो जनजनको रूपमा पनि अति लोकप्रिय किन भइरहेको छ भने यो चाहिँ सहज धर्म पनि होइन, यसलाई एक्सेप्ट गर्न पनि आँट चाहिन्छ, मुटु चाहिन्छ र यसको जीवनशैली पनि अत्यन्तै फरक छ। तर एकचोटि ग्राह्य गरिसकेपछि यसले चाहिँ मान्छेको जीवनमा कल्याण गर्छ। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै भए पनि यसको धेरै ठुलो असर चाहिँ देखिन्छ।
यहाँले भनिहाल्नुभयो एकदम गाह्रो छ योलाई एक्सेप्ट गर्न भन्नुभयो, के कारणले?
हो, गाह्रो भने यसको जीवनशैली अब हामी अत्यन्तै सरल रूपमा के छ भने हामी आफ्नो, तर यसमा के छ भने वास्तवमा जैन हुनको लागि के छ भने आफूमाथि व्रतहरूको पालना गर्नुपर्छ, आफूमाथि इन्द्रियहरूमा नियन्त्रण गर्न सक्नुपर्छ। यो के छ भने भौतिकवादी परिस्थितिमा के छ भने यति सजिलो हुन, मान्छेले सजिलो बाटो खोज्छ र जैन हुनलाई के छ भने सजिलो चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यसको प्रचार प्रसार जुन यहाँले भन्नुभयो यो पपुलिस्टिक भएर जानुभन्दा पनि यो चाहिँ के छ भने असर हुनको लागि चाहिँ समय लाग्छ।
दिनेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद दयारामजी।
सर, यो भोलि महावीर कल्याणक जुन वैशाख 1 गते हुँदैछ, जन्म जयन्ती यो हुँदैछ, यसको तयारी के के भइरहेको छ अलिकति बताइदिनु न।
जन्म कल्याणक तयारी हाम्रो भव्य तयारी भइरहेछ। हरेक वर्ष हामी भगवान महावीरको यो पालाको जन्म कल्याणक महोत्सव चाहिँ 2621औँ जन्म कल्याणक महोत्सव हो। जन्म जयन्ती भन्ने गरिँदैन हाम्रोमा, किनभने प्रभु महावीरको जुन वीतराग भइसके उनीहरूको जन्म पनि र उनको निर्वाण पनि एउटा कल्याणकको रूपमा हामी लिन्छौँ। तीर्थङ्कर भगवान भइसकेपछि उहाँले आफ्नो लागि, आफ्नो आत्माको लागि जे गर्नुभयो उहाँ प्रभु भइसक्नुभयो, वीतराग प्रभु भइसक्नुभयो र जनताका लागि पनि उहाँले मानव मात्रका लागि होइन, प्राणी मात्रका लागि धेरै कल्याणका सन्देशहरू दिएर जानुभएको हुनाले उहाँलाई जन्म कल्याणक हामी भोलि बडा भव्यताका साथ मनाउँदैछौँ।
यसको लागि चाहिँ को को आउँदै हुनुहुन्छ? किनकि मैले सुनेको चाहिँ भारतबाट पनि स्वामीजीहरू आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। एक्ज्याक्टली को को आउँदै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
भारतबाट प्रत्येक वर्ष हाम्रो यस कार्यक्रममा अरू अरू साल त भनौँ न, यो साल अब यो चुनावको तगारोले पनि होला या हाम्रो यस कार्यक्रममा पूर्व राष्ट्रपतिज्यूहरू, त्योभन्दा पहिला अगाडि एकचोटि हाम्रो राज संस्था हुँदाखेरि राजा पनि यहाँ सवारी भइसकेका छ र त्यसपछि प्रजातन्त्रपछि पनि हाम्रा प्रधानमन्त्रीज्यूहरू सबै 46 सालदेखि सबै प्रधानमन्त्रीज्यू सुशील कोइरालाज्यू हुँदाखेरि र हाम्रो केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा पनि र राष्ट्रपति माननीय विद्या भण्डारीज्यू लगायत हरेक साल एउटा न एउटा हाम्रा राष्ट्रका कुनै न कुनै एउटा लिडरहरू आफ्नो चाहिँ प्रमुख आतिथ्य दिनुहुन्छ। र यो भयो हाम्रो नेपालको सन्दर्भमा। र भारतबाट हाम्रा यहाँ विशेष साधु सन्त र भट्टारकजीहरू, साध्वीजीहरू, समणीजीहरूको विभिन्न टाइममा हामीले उहाँलाई रिक्वेस्ट गर्छौँ। रिक्वेस्ट गर्दाखेरि उहाँहरू हरेक साल चाहिँ कुनै न कुनै, अहिले यो साल चाहिँ हाम्रा दक्षिण भारतबाट भट्टारकजी, आदरणीय भट्टारकजी आउनुभएको छ भोलिको सन्निधिको लागि र आचार्य महाश्रमणकी विदुषी शिष्या समणी मधुर प्रज्ञाजी र उहाँको सहयोगी समणीहरू यहाँको सन्निधि छ, साधु सन्तको सन्निधि। र त्यसपछि उहाँको साथमा भारतबाट केही हाम्रा गेस्टहरू पनि आउँदैछन्, आइरहेछन्, आइसके उनीहरू भोलिको कार्यक्रममा सम्मिलित हुन। र हाम्रा यहाँ भएका जैन समाजका सबै दाजुभाइ दिदीबहिनीहरू लगायत अरू अरू समाजका पनि सबैजना सम्मिलित भएर हामी धुमधामका साथ भगवान महावीरको जन्म जयन्ती मनाउँछौँ र एउटा अहिंसा परमो धर्म भन्ने सिद्धान्तलाई हामी उहाँको सिद्धान्त जुन छ मूल सिद्धान्त भगवान महावीरको, त्यसलाई प्रसारित गर्छौँ।
तपाईँ नेपाल जैन परिषदको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, यसले अरू के के काम गर्छ जैन परिषदले?
हजुर, नेपाल जैन परिषदले धार्मिक तथा सामाजिक कार्यहरू सबै गर्छ, राष्ट्र सेवा पनि गर्छ, समाज सेवा पनि गर्छ र आफ्नो धर्म र संस्कृतिको जगिर्नाको काम पनि गर्छ। यसले जैन समाजको इतिहास भनौँ नेपालमा भने हजारौँ वर्षदेखि पुरानो इतिहास हो। हाम्रो मान्यता के छ भने हाम्रा थाहै होला तपाईँलाई कि भगवान महावीर 24औं तीर्थङ्कर हुनुहुन्छ हाम्रो। योभन्दा अगाडि हाम्रा 23वटा तीर्थङ्कर अरू भइसके, लाखौँ लाख वर्ष अगाडिदेखि यो चलिरहेछ। पहिलो तीर्थङ्कर हाम्रो भगवान ऋषभनाथ भगवान, जसलाई आदिनाथ भगवान पनि भन्छौँ हामी। र एवं प्रकारले यसमा यो 24 तीर्थङ्करको श्रृङ्खलामा यसमा दुईटा ऐतिहासिक कुरा नेपालको लागि के छ भने भगवान नमिनाथ र भगवान मल्लीनाथ 21औं र 19औं र 21औं तीर्थङ्करको जन्म पनि नेपालमै भएको शास्त्र सम्मत प्रमाणित भइसकेको कुरा हो।
ओके, नेपालमा कति जति हुनुहुन्छ जैन समुदायभित्र चाहिँ?
जैन समुदाय भन्दाखेरि अब जैन समुदाय यसो झट्ट हेर्दाखेरि के भनिन्छ भने सोचिन्छ होला कि मारवाडी समुदाय र मारवाडी समाज मात्रै यसका अनुयायी हुन्, तर होइन। यहाँ तपाईँलाई म एउटा कुरा, बडा नौलो कुरा तपाईँलाई भनिदिन चाहन्छु म कि हाम्रो पहाडमा यता पर्वत जिल्लामा, हाम्रो स्याङ्जा जिल्लामा कैयन वर्ष अगाडि पचासौँ सयौँ वर्षदेखि अगाडिदेखि त्यहाँ जैन धर्मको राम्रो प्रचार रहेछ। किनभने त्यहाँ त्यो ठाउँबाट हाम्रा ब्राह्मण उपाध्याय ब्राह्मण परिवारका पुत्र पुत्रीहरू यहाँबाट निक्लेर यहाँबाट गएर हिन्दुस्तान गएर बनारस पढ्न जाँदाखेरि उहाँहरू जैनोलोजी पढ्नुभयो र कन्भिन्स हुनुभयो र उहाँहरू श्रावक या उहाँको फलोवर मात्रै होइन कि उहाँ त्यस उसमा चाहिँ साधु र साध्वी पनि बन्नुभएको छ। केही दिन अगाडि यहाँ आउनु पनि भएको थियो। अब लास्ट इयरको चातुर्मासमा हाम्रो नेपाल केसरी डाक्टर मणिभद्रज्यूको चातुर्मास पनि पोखरामा थियो। उहाँहरू पनि स्याङ्जाकै हुनुहुन्छ र उहाँ जैन साधु हुनुहुन्छ। र जसरी गीतामा भगवान कृष्णले अर्जुनलाई आफ्नो गीताको सार भन्नुभएको थियो 18 अध्यायमा, 18 दिनको युद्ध चलेकोमा, त्यसै प्रकार भगवान महावीरले गौतम स्वामीलाई आफ्नो सबै प्रश्नहरूका जवाफहरू दिनुभएको थियो। त्यो चाहिँ त्यतिखेर श्रुत ज्ञान थियो, त्यतिखेर उहाँहरूको अब यादाश्त क्षमता पनि धेरै बढी थियो। त्यसपछि भगवान के अरे आचार्य गणधर भद्रबाहु स्वामी चाहिँ नेपालमा भ्रमण गर्नुभएको थियो। यो करिब धेरै पुरानो 2000 वर्ष अगाडिको कुरो लगभग छ। र भद्रबाहु स्वामी नेपालको यो गुफाहरूमा अहिले त्यसको प्रमाण पनि छ, उहाँहरूले तपस्या पनि गर्नुभयो र त्यतिखेर अब श्रुत ज्ञानलाई अब मान्छेको स्मरण शक्ति अलिकति कम हुँदै जाँदाखेरि उहाँहरूले लिपिबद्ध गरेर जुन हाम्रा जैनको शास्त्रलाई आगम भनिन्छ, आगमको निर्माण उहाँले भगवान्ले भन्नुभएका वाणीहरूलाई उहाँले आगममा लिखित रूपमा सुरु गर्नुभएको नेपालबाटै हो। यो पनि एउटा नेपालसँग जैन धर्म, त्यसैले म भन्छु हजारौँ वर्षदेखि जोडिएको छ र हामी यहाँ अनुयायीहरू उपासना गर्दैछौँ आफ्नो अनुसार।
भगवान महावीरको चाहिँ उहाँले दिनुभएको उपदेशहरू सर्टकटमा।
भगवान महावीरले दिनुभएको मूल सिद्धान्त त उहाँको अहिंसा नै हो, अहिंसा परमो धर्म। तर उहाँले पाँचवटा व्रत, दुई किसिमको धर्मको निरूपण गर्नुभयो उहाँले। आज पनि हाम्रो यहाँ एक साध्वीजी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो आगार धर्म र अणगार धर्म। आगार भनेको के हो भने जुन गृहस्थ छौँ हामी, गृहस्थीमा बसेर हामीले आफ्नो परिवार पनि पाल्नु पर्यो, बालबच्चा पनि पाल्नु पर्यो, सारा व्यवहार पनि गर्नु पर्यो, समाजमा बसेपछि सामाजिक कार्य पनि गर्नु पर्यो। आगार धर्म, त्यो आगार धर्म र अणगार भनेको साधु साध्वी, साधु बनेर साधु जीवन, पञ्च महाव्रत, पाँचवटा महाव्रत उहाँले दिनुभयो। सत्य, अहिंसा, अचौर्य, ब्रह्मचर्य, अपरिग्रह र अनेकान्त। अनेकान्त भनेको एउटा अनेकान्त पनि एउटा भगवान महावीरको मूल सिद्धान्तमा पर्दछ। अनेकान्त दृष्टि भनेको सापेक्षिक दृष्टिकोण। हामी कुनै कुरालाई हाम्रो मैले भनेको कुरा नै ठिक हो भन्ने होइन कि मैले भनेको कुरा ठिक छ तर अरूले भनेको पनि ठिक हुनसक्छ। मोटामोटी कुरा के छ भने हामीले शान्तिपूर्ण सह अस्तित्व, हामी सबैको अस्तित्वलाई स्वीकार गरेर हामी आफ्नो अस्तित्वलाई मान्दै आफ्नो उपासना गर्दै हामी एक परिवार जस्तो, मानव मात्र एउटा परिवार जस्तो बसोस् भन्ने उहाँको एउटा धारणा छ। यो सिद्धान्त चाहिँ आजको दुनियाँमा अहिले एकदमै यो अहिलेको भनौँ न अशान्त दुनियाँमा यो युद्ध भइरहेको, यो युक्रेन र रसियाको युद्ध जस्तो उसमा चाहिँ भगवान महावीरको सिद्धान्त चाहिँ एकदमै सान्दर्भिक। उहाँको सिद्धान्त बिना कुनै उपाय छैन अहिले, उहाँको सिद्धान्त अपनाउनै पर्छ। किनभने आस्थाको भरमा, आस्थाको आधारमा कसैलाई पनि थिचोमिचो गरेर या ऊ गरेर गर्नु हुँदैन भन्ने उहाँले भन्नुहुन्थ्यो। अहिंसा त परमो धर्म छँदैछ।
ओके, अब भोलि 1 गते, वैशाख 1 गते चाहिँ तपाईँहरूले शोभायात्रा गर्दै हुनुहुन्छ, अर्चना सभा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
हामीलाई हेरिरहनु भएका आदरणीय जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ कि जो कोही पनि यो शोभायात्रामा जोडिन चाहनुभयो भने?
उहाँलाई म जो कोही पनि एकदम एकदम सबै यो भगवान महावीरको अर्को फेरि जन्मले मान्छे ठुलो हुँदैन, हाम्रा कविले पनि भन्नुभएको छ पुरानो, मान्छे कर्मले ठुलो हुन्छ। कर्मवाद नै जैन धर्मको मूल सिद्धान्त हो। यसमा कुनै पनि अछुत, अस्पृश्य, लिङ्गभेद छैन, रङ्गभेद छैन, कुनै जातिभेद छैन। जोसुकै हरेक इन्डिभिजुअल मानिस जैन धर्म अङ्गीकार गर्न सक्छ। जैन धर्म अङ्गीकार गर्नु पनि पर्दैन, जैन बन्नु पर्दैन। जैन धर्मका सिद्धान्त भनेको मानवीय सिद्धान्त हुन्। ती सिद्धान्तलाई जस्तै जैन धर्म भनिन्छ, भगवान महावीरले 2500 वर्ष अगाडि भन्नुभएको थियो, ठुला वृक्षहरूलाई वनहरूलाई काट्नु हुँदैन, पानीको अपव्यय गर्नु हुँदैन, भोग जेसुकै भोग होस्, चाहे हाम्रो लुगाको होस्, चाहे घरको होस्, जग्गाको होस्, जमिनको होस्, जेसुकै भोगको पनि एउटा ह्युमन बिङले सीमा गर्नुपर्छ, लिमिट गर्नुपर्छ। हामीले कुनै अति उपभोग गऱ्यौँ भने, अति उपभोग हामीले अति दोहन गऱ्यौँ प्रकृतिको, आज पर्यावरणको स्थिति के छ हामी हेर्दैछौँ। यी सब भगवान महावीरले 2500 वर्ष अगाडि नै, 2600 वर्ष अगाडि नै भनेर जानुभएको थियो। त्यसैले म आह्वान के गर्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई जो हामी आदरणीय यो कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने भोलि बिहान भगवान महावीर जैन निकेतनमा यहाँहरूको आउनु पर्यो, आउनुहोस्। म आमन्त्रण गर्दछु यहाँलाई, सहर्ष आमन्त्रण गर्दछु, पुरा नेपाल जैन समाजको तर्फबाट आमन्त्रण गर्दछु कि भगवान प्रभात फेरी यहाँ प्रभात फेरी निकाल्ने हाम्रो चलन छ। उहाँको सिद्धान्तहरूको प्ले कार्डहरू बोकेर उहाँको नारा लगाउँदै हाम्रो प्रभात फेरी 7 बजेबाट यहाँबाट प्रारम्भ हुन्छ। निस्केर केही 2 किलोमिटर 3 किलोमिटर जति घुमेर फेरि त हाम्रो विसर्जन पनि यहाँ जैन निकेतनमै हुन्छ। म सबै महानुभावहरूलाई, सबै धर्मप्रिय सज्जनहरूलाई र हरेक व्यक्तिलाई, हरेक दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्दछु, प्लिज भोलि आउनुहोस्, सरिक हुनुहोस्, भगवान महावीरको जयन्ती हामी सबै मिलेर मनाउँ र यो अहिंसाको सन्देश हामी पुरा दुनियाँलाई दिउँ। त्यसपछि प्रभात फेरि यहाँ सकिने बित्तिकै अल्पाहार हुन्छ। अल्पाहार सकिसकेपछि 9 बजेबाट हाम्रो मूल अर्चना सभाको कार्यक्रम भन्छौँ हामी, भगवानप्रति अर्चना गर्ने, उहाँका सिद्धान्तहरूलाई भन्ने बोल्ने। त्यसमा हाम्रा प्रमुख अतिथि हुनुहुन्छ एमाले पार्टीका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री हाम्रा माननीय ईश्वर पोखरेलजी हुनुहुन्छ र त्यसै गरी माननीय मोती दुगरजी पनि, चूँकि उहाँ आफै जैन पनि हुनुहुन्छ उहाँ, र मोती दुगरजी पनि पाल्दै हुनुहुन्छ। त्यस साथमा हाम्रा जुन भट्टारकजी, आदरणीय भट्टारकजी, श्रद्धेय भट्टारकजीको र समणीजीको सन्निधि छँदैछ र विभिन्न वक्ताहरू पनि हुन्छन्। त्यस प्रकार हामी सबै मिलेर यो कार्यक्रमलाई मनाउँ, यही निवेदन गर्दै सबैहरूलाई म पुनः पुनः निवेदन गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।